Hello guys, welcome to my channel. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ।
स्वागत छ।
हेलो बहिनी।
हेलो।
अनि आज हामी कहाँ जाँदैछौँ?
हामी कामतिङ।
कामतिङ रहेछ, बल्ल थाहा पायो। अनि के भन्ने न छिटो? के भन्ने अब, अहिलेसम्म हेर्नुहुन्छ, के के गर्छौँ हामी, कता कता जान्छौँ। हेर्दै गर्नु होला, होइन? अब यो यस्तै भइहाल्यो भने अर्कोचोटि राम्रो बनाउँछौँ।
जाउँ न हामी।
चाहिँ गइसक्यो। मेरो जहिले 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 कहाँ हराउँछ। अनि मेरो जाँदै दुईजना जाँदै हामी यहाँ एमटिआर स्टेसनबाट चाहिँ हामी निस्क्यो। मिङ्कु दिदी, कस्तो बोल्ने बनाउनु भएको मेरो च्यानलमा? Welcome छ, welcome छ दिदी मेरो च्यानलमा। आज राम्रो राम्रो दुईजना चाहिँ कुर्ती लगाएको। म चाहिँ कुर्ता लगाएर अमन भएको थियो खासमा भन्नुपर्दा चाहिँ। मैले कस्तो बिर्सेछु क्या, मैले बिर्सेछु। अब खासमा चाहिँ हाम्रो यता यो डाँडाको हामी चाहिँ फेदीमा जाने हो कि एक्चुली भन्नुपर्दा चाहिँ ठाउँ चाहिँ। यो डाँडा त हामीले त उही डाँडादेखि उकालो जति देखेको डाँडा सब हामी गइसकेको हो। अनि हामी टेम्पो स्टेसनबाट निस्क्यो। अनि उहाँले चाहिँ सब्जीहरू बोकिराख्नु भएको छ हजुर। अनि हामी यहाँदेखि हिँडेर जाने प्लान थियो, तर आज एकदम ढिलो ढिलो हुने भयो। अनि सामान पनि ज्यादा भयो कि। सो हामी चाहिँ अब हिँडेर जानु अलिक नसक्ने होला, हामी ट्याक्सी स्ट्यान्ड जाँदैछौँ। यहाँ चाहिँ के छ, मिनी बजार, मिनी बजार रहेछ त यहाँ त। अनि हामी जाँदैछौँ। अब एकछिनपछि फेरि पनि हामी आउनेछौँ। अहिलेको लागि बाई बाई। हामी चाहिँ ट्याक्सी स्ट्यान्ड गएको है, हामी ट्याक्सी लिने। अब हामी चाहिँ यहाँ ट्याक्सी वेटिङ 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 छ, लाइन छ। घाम त के भन्नु नि। फाइनली हामीले ट्याक्सीमा चढिसकेको छौँ हामी। हेलो दिदी, ब्युटिफुल गर्ल। यता बहिनी दामी दामी भइरहेछ है। अनि म चाहिँ यहाँ छु। अब हामी चाहिँ जाँदै यो चाहिँ बाटो यो राम्रो छैन भन्छ, तर पनि यो चाहिँ बाटो चाहिँ एकदम देखाइदिउँ भनेर क्या हजुरलाई। ऊ त्यो माउन्टेनको तल हो कि। सनसेट चाहिँ राम्रो रहेछ दिदी, मलाई पनि छैन नि दिदी। हामीलाई उहाँ बिचराले मजाले माया गरेर ल्याइदिनु भयो अघि साइकलमा। हेर, उसले चाहिँ मेरो कपडामा के गरेछ त? हामी चाहिँ यस्तो बाटोमा हिँडिरहेको छौँ। कति ठाउँ कति प्लाजै घुम्यो त कति भनेर आज हामी चाहिँ गाउँमा पुरा स्वस्ति दिदी, हाम्रो स्वस्ति दिदीको गाईहरू हेर्न आइरहेको छौँ आज चाहिँ। कस्तो नि, अफ, त्यसो के खानु मिठो लाग्छ होला। भिडियोमा जति राम्रो देखिए पनि रियालिटीमा चाहिँ बिजोग छ यहाँ, बिजोग। दिदी, कति हिँड्नु पर्ने त? अनि यो डाँडामा चाहिँ हामी कति चढ्यो होला। फोटोसुट एकछिन गर्नुहुन्छ अरे। उयो के भन्छ, हाम्रो स्वस्ति दिदीको गाई भैँसीहरू गाईहरू होइन तिनीहरू। अनि त्यो बनाउनु हुन्छ तर बाख्राहरू गएको छ कि अब राम्रो यङ गाईहरूले फोटो खिच्ने।
हेलो, हामी फाइनली आइसक्यौँ होइन। अनि यो चाहिँ हामी आउने बाटो हो यहाँबाट।
आज हामी गाउँको चाहिँ कहाँ भन न, यो गाउँमा आएको क्या हामी चाहिँ।
यहाँ हिलो छ है।
हिलो पनि छ।
यो चाहिँ डिट्टो अब हामी नेपालमा छौँ नि, त्यस्तै छ है यो ठाउँ चाहिँ, सेम टु सेम। यो हेरेर चाहिँ नेपालमा छ जस्तो लाग्दैन।
देखाउन, मेरो मात्रै देखाएको।
बाख्रा।
गर्मी गर्मी, हाई गर्मी भन न।
गर्मी भयो, गर्मी अब।
हात धुने मात्रै काम देख्दैछु त म त।
अब बल्ल स्टार्ट भयो दिदी। अब फेरि म भनेको चाहिँ यस्तो धेरै होइन, काम गर्ने लाउनु नि, चस्मा लगाएर कस्तो देखिरहेको छ दिदी?
ए, म पनि चस्मा लाउँछु नि हाम्रो बहिनीको। कम्ती राम्रो देखेको।
अनि आज हामी म
चस्मा लगाएर खिच्दा मात्रै कोही काम गर्दैन ल।
होइन, म आँखा अलिक सानो सानो छोड्नु पर्छ।
ल, तेरो खिचिदिनु पर्थ्यो है।
अनि अब मैले राम्रो देखेको सबैजना सबै। अनि अब मलाई सोध्नु न, के सोध्नुहुन्छ?
के छ अनि तपाईँको? ए, के के खाने विचार छ?
आज म त बहिनी परेँ होइन, दिदीहरूलाई पछाडि आएको, दिदीहरूले जे पकाउनुहुन्छ म त्यसै हेल्प गर्ने मात्रै हो। मैले त आधी त काम सकेर आइरहेको छु होइन।
अब कुरो कुरो गर्ने हो लु।
बाई बाई बाई, पाकेपछि फेरि देखाउँछौँ हामीले।
ओके।
कति बिरामीको लागि बनाउने होला?
This is the डल्ले खोर्सानी ट्वाक्क।
हेर्नुहोस् है तपाईँहरूले, आज हामी चाहिँ यति गर्नको लागि आएको।
हामी चाहिँ आज स्पेसल वाचिप्पा खानुको लागि आएको।
स्पेसल वाचिप्पा। तपाईँहरूलाई थाहा छ कि थाहा छैन? मलाई
वाचिप्पा चाहिँ राईहरूको एकदमै के भन्छ किराँत, विशेष किराँत समुदायको चाहिँ मौलिक खाना हो।
विशेष
त्यो चाहिँ हाम्रो तिन चुल्हा पूजा गर्दाखेरि उँधौली उँभौलीमा विशेष बनाएर खाने चलन छ।
एकदम मजाले एक्सप्लेन गर्नुहुन्छ उहाँले। के के छ एकचोटि देखाइदिनुहोस् त।
वाचिप्पामा चाहिँ अब यही अहिले चाहिँ अब यसको कुखुराको
यो हेर्दा तर यो घिनलाग्दो देखिन्छ होला, तर यो सबै मासु काट्ने नै हो है।
खुट्टा होइन, अनि विशेष चाहिँ कुखुराको प्वाखलाई चाहिँ
खोइ कुखुराको प्वाख।
फर्स्ट लेयरलाई चाहिँ डढाएर फ्यालेर सेकेन्ड लेयरको चाहिँ बनाइने गरिन्छ।
ल
विशेष चाहिँ यसको मेन विशेषता भनेको चाहिँ कुखुराको
ए दाइ डिस्टर्ब गरिहालेँ।
ए ल, ओके, सरी सरी।
अनि दिदी कतिजनाले चाहिँ घिनाउँछ नि त होइन, त्यो कसरी
घिनाउँछ, तर आफ्नो उयो हो हाम्रो चाहिँ अब, किनभने यो एकदमै ट्रेडिसनल खाना भएको हुनाले चाहिँ अब
तर कसरी खाइन्छ भनिदिनु नि त होइन, कसरी बनिन्छ भनिन्छ होइन न। अनि यसको भुवाहरू कुन कुन खालको भुवा चाहिँ खाइन्छ, कुन खालको खाइँदैन?
यसलाई चाहिँ अब फर्स्ट लेयरलाई चाहिँ डढाएर फ्याल्ने, अनि त्यसपछि सेकेन्ड लेयरलाई चाहिँ डढाएर मजाले गरेर त्यसलाई मसिनो पारेर चालेर छानेर अनि त्यसलाई अब राइससँग मिक्स गरेर खुट्टा टाउको पखेटाहरूलाई चाहिँ मसिनो कटिङ गरेर बनाइन्छ।
भरे भातसँग फ्राई होइन, यो कस्तो मिठो हुन्छ।
राइससँग फ्राई गर्नुपर्छ।
अनि
थोरै थोरै पिस बहिनी।
थोरै काट्दा हुन्छ दिदी।
यो चाहिँ आफ्नो हुन्छ, अब कसैले ठुलो ठुलो पिस गर्छ, मैले चाहिँ सानो सानो पिस कटिङ गरेको छु।
उहाँ एकजनाले यस्तो गर्दै हुनुहुन्छ। भएछ एकचोटि देखाइदेऊ त के के भएछ। यता ग्रेट गर्दै हुनुहुन्छ, यता के यो के छ,
गार्लिक हो यो।
जिन्जर गार्लिक त्यहाँ ऊ भइरहेछ। मैले चाहिँ यता मेरो काम चाहिँ पुरा पुरी खलास खलास गरेर
बहिनी मेरो चाहिँ यो पनि बनाइदिनु है
खलास भएर दिदीले अब यस्तो दामी बनाउनु भएछ नि, म त हेरेको हेरेको हुँदैछु। यस्तो रहेछ। अम्बो यस्तो गर्नुपर्ने रहेछ नि त है।
बहिनी।
यो चाहिँ अलरेडी रेडी भइसकेको छ। यसलाई चाहिँ कुखुराको मेन स्पेसल भनेको चाहिँ यो चाहिँ वाचिप्पा बनाउँदाखेरि चाहिँ स्पेसल अनि त्यो होमस्टे बनाएको यसो गरिसकेको छौँ हामीले होइन, खाएपछि बनाएपछि रेडी भएपछि तपाईँहरूलाई देखाउनेछौँ कस्तो हुन्छ।
टेस्ट कस्तो हुन्छ भन्ने
एकदम मिठो हुन्छ, मिठो मिठो मिठो। हाम्रो मास्टर सेफ यता हुनुहुन्छ वाचिप्पाको लागि चाहिँ। ए यस्तो टाइम पनि हामी वेट गरेको उहाँलाई। अनि रेडी हुन आँटेको छ। उता ठाउँमा भइसक्यो, यता पनि देखाइदिनुहोस्। कसलाई ठाउँमा भयो अरे? कसलाई ठाउँमा भयो अरे? यता के भनिदिनुहोस्, के हो हाम्रो भ्लगमा?
दिदीको भ्लगमा केही बोल्दैन।
खोर्सानी टक्क भयो अरे। खोर्सानी दिदी, खोर्सानी। औ, दिदी, खोर्सानी छिटो न, दिदी, भन्दा।
This is the खुर्सानी ट्वाक्क। It is the.
यो चाहिँ लोकल कुखुरा एकदम स्पेसल। ल हामीले चाहिँ अब सुरु गरियो। खिचिसकेँ सबैको। साह्रै मिठो भयो दिदी, साह्रै मिठो भयो, दामी दामी। धेरै वर्षपछि आयो। पसिनाले घामले डढेर बिचरा कस्तो मिठो भयो है। फोटो सुट गर्दैछ नि यहाँ
두근두근 내 맘 너무 떨려.
फोटोग्राफरहरू, खतरा फोटोग्राफरहरू छन् यहाँ हामीसँग फोटोसुटको लागि।
오늘도 난 말을 못해. 매일 너와 함께 있고 싶어. 너를 너무 사랑하나 봐. 나 뚜루뚜루뚜뚜뚜루 I'm on the way to you now.
आहा, कस्तो राम्रो आएछ। दामी दिदी, कस्तो राम्रो आएछ। तर कस्तो बढाएर के।
봄날의 따뜻함을 맑은 날의 시원함을 다 가진 너는 내겐 완벽 그 자체.
हेलो हेलो दाइ, फोटो दामी भइरहेछ। फोटो खिच्नु जानुपर्ने होइन? हेर कस्तो राम्रो आएको, कस्तो राम्रो राम्रो ए गुच्चीवाली, ए गुच्चीवाली, गुच्चीवालीलाई चाहिँ मैले दिएँ ल।
이런 바보 같은 상상만 해. 나는 내게 빠졌어. 널 기다릴 때 신나 설레. 나는 체질인가 봐. 너를 기다리는 게 화를 낼 때 예뻐. 너는
चाउमिन बल्ल हामी चाहिँ यति बेला फर्किँदैछौँ।
नेपालबाट पिकनिक गएर आएको
कस्तो लाग्यो दिदीहरूलाई यहाँनिर भेटामा? अब फेरि पनि नेक्स्ट टाइम भेटौँ है।
भोलि
दिदी कति बार मेम्बर कति बार? कति गाह्रो होला है। गाइस, अब खायो पियो हामी मस्ती बनाउनु है। आजलाई आज भिडियो यति नै। Bye bye, see you next video.
Subscribe to my channel.
कागज के दो पंख लेके उड़ा चला जाए रे, जहाँ नहीं जाना था ये वहीं चला हाय रे। उम्र का ये ताना बाना समझ न पाए रे, जुबां पे जो मोह माया नमक लगाए रे, के देखे न भाले न जाने न दाए रे। दिशाहारा केमन বোকা মনটা রে।